दर्शकवृन्द नमस्ते। म यतिखेर मसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित भएर कुराकानी गर्नको लागि सामाजिक अभियन्ता, नेकपा एमालेका युवा नेता, प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत।
एकदमै धन्यवाद, नमस्ते।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेले हिजो पोखरामा आयोजित एउटा सार्वजनिक कार्यक्रममा चाहिँ खोया खानुभएछ। तपाईँ सुरुदेखि नै रविको विरोध गर्दै आउनुभएको थियो, तपाईँलाई कतिको हाई सन्चो भयो त्यो घटना?
भोक लागेको बेला मकैको डिमान्ड थियो, तर कुन चाहिँ कुशोले खोया फ्याँक्यो, उहाँले त्यसलाई अपमान सम्झिनु भयो या भएन। तर एउटा अद्भुत घटना के घटिदियो भने नि, होइन मलाई किन खुसी लाग्नु, होइन जनकजी यस्तो हो, म कुनै पनि हिंसात्मक कुरोको समर्थन गर्दिनँ, त्यो एक प्रकारको हिंसा हो।
तपाईँलाई त खुसी लाग्यो होला त्यो घटनाले, किनभने विरोधीहरूलाई अरूले पछार्दाखेरि झन् मजा आउँछ। ए भन्नाले रविलाई खोया हान्नु त्यो राम्रो काम होइन, विरोध गर्नुहुन्छ तपाईँ?
लोकतन्त्रमा त्यो राम्रो, त्यो होइन, विरोध गर्न तपाईँले पाउनुभयो, प्रजातान्त्रिक मर्यादाभित्र लोकतान्त्रिक आचरण अनुरूप विरोध गर्नु पर्यो। हुन त यो कर्मको फल भन्छ, रविजीले जुन स्कुलिङ दिनुभयो त्यो स्कुलिङबाट उहाँकै कुनै विगतको फ्यान फलोवर्सले सिकेर हाने जस्तो लाग्यो। यो मैले किन भनिरहेको छु भने कुनै समय रबी लामिछानेजीले न्युज 24मा टुडी खेलमा राखेर घुमेर राउन्ड किक दिनुपर्छ भनेर कतिपयलाई उक्साउनु भएको थियो भनेदेखि त्यो त हिंसा थियो।
हो हो।
हो, त्यो हिंसाको स्कुलिङबाट, पाठशालाबाट, हेडमास्टरबाट सिकेको कुरा विद्यार्थीले लागू गर्न खोजेको जस्तो देखियो। फेरि अब यसमा फरक फरक विभिन्न दृष्टिकोण र विचारहरू आएका छन्।
ए
एकाथरी भन्छन् यो जीबी राईको सहकारीबाट ठगिएको कुनै मान्छेले आफ्नो फ्रस्ट्रेसन र रिसलाई व्यक्त गर्ने क्रममा रविजी पनि जीबी राईको एउटा पार्टनर हुनुहुन्थ्यो कुनै समय।
ए ग्यालेक्सी फोके अब टेलिभिजनै बन्द हुने भयो।
ग्यालेक्सी फोके भइ नै सक्यो क्यारे होइन,
असफलताको श्रृङ्खलाले चाङ लिइसक्यो भन्ने छ अहिले रबी लामिछानेले।
ग्यालेक्सी फोके।
जस्तो लिडर कार्यक्रम चलाउने भन्नुभयो त्यो पनि अब केही मान्छेहरूसँग पैसा उठाउनु होला, लास्टमा त्यत्तिकै रोकियो। ग्यालेक्सी फोके पनि उहाँकै सक्रियतामा अग्रसरतामा टेलिभिजन खोलियो। ओहो के किन होला भनेको आज झन्डै 100 जति अब भनौँ न स्टाफहरू चाहिँ ग्यालेक्सी फोके काम गर्ने पत्रकारहरू चाहिँ अब भनौँ न श्रम मन्त्रालय गएर अथवा त्यही उजुरी गर्ने अथवा केही कुराहरू त्यस्तो कुराहरू आइरहेछ। के भएको यो?
जनकजी यसमा के छ भने कतिपय मान्छेको लागि जता भत्क्यो त्यतै दैलो हुन्छ, जहाँ टिक्यो त्यहीँ भाङपाली लाग्छ। जस्तो उहाँको ट्र्याक रेकर्ड आयो नि, हिस्ट्रीले के बतायो भने उहाँको हालीमुहाली भएको खोइ के भएको हो, उहाँको हालीमुहाली भएको कुनै पनि संस्थामा त्यस खालका सिम्टमहरू देखिए।
ए भन्नाले उहाँले जाँचेको त्यही असफलताको श्रृङ्खला सुरु हुन्छ भन्न खोज्नु भयो?
जस्तो तपाईँलाई भनौँ ग्यालेक्सी फोके टिभीको तामझामको दृश्य आज पनि मेरो आँखामा नाच्छ। बाप रे बाप, त्यत्रा सेलिब्रेटीहरू ल्याएर त्यत्रो सजधज गरेर फ्रेन्चाइज प्रोग्रामहरूको विज्ञापन गरेर आज डेढ दुई वर्ष त भयो। त्यस कारणले गर्दाखेरि जीबी राई आफैमा फेरि सुरुदेखि नै कारोबार बिग्रिएको मान्छे रहेछन्। अब रबी लामिछानेले उहाँसँग एसोसिएसन गर्नु नि एकदम अस्वाभाविक थियो। र अब नेपालको टेलिभिजन इतिहासमा स्पेस 4K अर्थात् त्योभन्दा अगाडि फोके भने के हो, गालातिर फोको हो कि क्या हो भन्थे मान्छे हो।
ए तपाईँलाई एसएस फोके अलिअलि माया लाग्छ किनभने कार्यक्रम चलाउनु।
होइन, ग्यालेक्सी फोके भन्दा फरक हो। ग्यालेक्सी फोके भन्ने प्रोग्राम जब लन्च गरियो, ग्यालेक्सी फोके भन्ने टेलिभिजन लन्च गरिसकेपछि त्यतिखेर कान्तिपुरले पनि आफूलाई असुरक्षित महसुस गरेर मैले पाएको थिएँ, AP1को पनि पसिना छुटेको थियो।
ए ए
तर कालान्तरमा टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा बढी नै सुकुलगुन्डा तरिकाले तुजुक गरेर आएको टिभीको लगानीकर्ताको त जम्मै तपाईँको धन्दा रहेछ, सहकारी डुबाउने, जनताको निक्षेप डुबाउने हो। बचतकर्ताहरूले रविजीलाई पनि गुनासो गरे, तपाईँ धेरै ठाउँ बोल्नुहुन्छ, सानातिना घटनालाई पनि खुनकुत्रो गर्नुहुन्छ, तर तपाईँकै कुनै न कुनै संलग्नता रहेको टेलिभिजनका सञ्चालक जीबी राईले यत्रो किसिमको फ्रड गर्दाखेरि तपाईँ किन बोल्नुहुन्न भन्ने गुनासो थियो। र त्यही सहकारीबाट ठगिएको कुनै पात्रले प्रेमपूर्वक खोया हानेको भन्ने कुरा आयो। अब तपाईँहरूकै टेलिभिजनमा एक
होइन, कतिपयले त फेरि अब रबी लामिछाने चाहिँ अहिले सामाजिक सञ्जालमा निकै अलोकप्रिय भइरहेको हिसाबले चर्चाको लागि उनकै कार्यकर्ता उनीले खटाएर चाहिँ हान्न लगाएर त्यो एउटा स्टन्ट गरे भन्ने पनि छ। तपाईँले त्यतातिर आशंका छ?
जनकजी अब यस्तो यो थर्ड वर्ल्ड कन्ट्रीमा यसो नहोला भन्न सकिँदैन, किनभने एकजना बम काजीले केही वर्ष अगाडि आफैले आफैलाई बम हान्न लगाएर चुनाव जिते।
ए श्रीनिवास आचार्यतिर केन्द्रित?
होइन, त्यो अर्कै बम काजीको कुरा हो, नेता काजी थापा काजीले आफैले आफैलाई अब नामै भन्दा गगन थापाजीलाई त्यो चार्ज लाग्यो होइन।
ए अर्कै? ए
त्यो बमकाण्ड नघटा भए त्यतिखेर उनी चुनावमा सेन्टी फ्ल्याट खान्थे भन्ने कुरा थियो।
ए
अब यता श्रीनिवासको त कुरै छोडिदियो, आफैले आफैलाई गोली हान्न लगाएर एमएनओले हान्यो भन्ने कुरो गरे। अब यहाँ त गोली हाने होइन, त्यो पनि फेरि खोया।
खोयाले फेरि छोएको पनि थाहा हुँदैन होइन, कुनै कार्ड होइन।
ए खासै त्यसको पीडा असर हुँदैन होइन?
तपाईँलाई एउटा कुरो भन्छु, एकजना पश्चिमतिरको भाइ केटोले केही समय अगाडि चुनावी स्टन्ट गर्नको लागि जुम्ला जाँदा त्यहाँ एउटाले मोबाइल हानिदियो भन्ने चर्चा चलाए। यहाँ खोयाको कुरो छ, पर्सि कुनै प्रसाईले, दुर्गा प्रसाईले फुलले हान्यो भन्दैलान्, फुल भनेर फेरि गुलाब होइन अन्डा क्या टाट्टा होइन।
ए अन्डा। अब जस्तो अब यहाँकै अध्यक्षले नै पूर्वको एउटा कार्यक्रममा चड्कन खानुभयो भन्ने भयो होइन, अनि कतिपय नेताहरूले अब थप्पड पनि खाए, के के खाए, जुत्ता हाने होला। रबी लामिछाने खोया खाँदा उहाँ अब नेता बन्ने लक्षण देखायो पनि भन्छन्।
होइन, अब यस्तो हो, थर्ड वर्ल्ड कन्ट्रीमा मैले अघि नै तपाईँलाई भने केही न केही स्टन्ट मान्छे गरिबस्छन्।
ए
अब म उहाँ स्टन्टकै लागि यति सुन्नु न सुन्नु, तपाईँको कार्यक्रममा पनि मैले दुई तिनजनाको इन्टरभ्यू हेरेको थिएँ।
खोया खाएपछि नेता बन्ने लक्षण बढ्यो उहाँको।
रबी लामिछानेजी अब चर्चाको लागि खोया खानुपर्ने स्तरमा खस्नुभयो भनेर यो विश्वास गर्दिनँ, I don't think so. तर यो हुँदै होइन, 100% होइन भनेर पनि ग्यारेन्टी गर्न सक्दिनँ। कमसेकम अनुमान गर्छु कि कसैलाई प्रायोजित पात्र खटाएर ए भाइ म भाषण गर्दै गर्छु, यहाँ आँखामा टाउकोमा काहीँ संवेदनशील अङ्गमा नलाग्ने गरी यसो मेरो सर्टको कलरतिर ज्याकेटतिर कोटतिर लाग्ने गरी एउटा टुच्च फ्याँक्दैन भाइ भनेर कसैले खोया दिएको अथवा उहाँका सेनामेनाहरूले ए हे भाइ रवि दाईलाई यसो मिलाएर हान्नु नि, त्यहाँ ट्याक्क हान्नु, रवि दाईले नोटिस गर्नुहुन्छ भनेर कसैले त्यो अराएको हो भनेर भन्ने मसँग प्रमाण छैन।
ए
म यस्तो अप्रमाणिक कुरा गर्दिनँ। एउटा कुरो
तर त्यहाँनिर खोया खाने साथै उहाँले चाहिँ जसरी अब होइन उहाँले केही नगर्नु होला, सकुशल होइन आफ्नो तरिकाले अब रहन दिनु होला, केही कारवाही नगर्नु होला भनेर उदारता देखाएको चाहिँ के कतिको महान लाग्यो। अर्को कुरा खोया उहाँले सार्वजनिक प्रदर्शनको लागि यसरी उचाल्नुभयो नि, माथि आकाशतिर उचाल्नुभयो, यो फोटो खिचाउनकै लागि उचालेको जस्तो पनि देखियो भन्ने छ, के कसरी हेर्न चाहिन्छ यसलाई?
अब यो हेर्नुहोस्, होइन, अब यो
अनि उहाँले के भन्नु भने त्यो खोया सुरक्षित राख्छु भन्नुभयो क्या।
तरिका खोयाको विज्ञापन यसरी गरियो कि त्यो विश्वचर्चित खोया हुने भइसक्यो। किनभने उहाँले के भन्नुभएको छ भने होइन, गिनिज बुक अफ the त्यतिखेरसम्म त कुहिहाल्छ नि, Guinness book of the world record बरु मैले सजाएको छैन, खोया सजाएर राखेँ भन्नुभएको छ।
84सम्म राख्छ भन्नुभएको छ।
नेपाली समाजमा आजकल केही मान्छे तपाईँका इन्टरभ्यू दिन आउने पनि खोया भने मलाई भन्छन्। खोयाको फेरि प्रतीकात्मक अर्थ धेरै अश्लीलतातिर पनि जाँदो रहेछ है, त्यस कारणले गर्दाखेरि म त्यतातिर जान्न।
हजुर
तर सवाल के हो भने जनकजी,
हजुर
चाहे नयाँ होस् चाहे पुरानो, गतिलो काम गरेन भने जनआक्रोशको विस्फोटन हुन्छ भन्ने तहबाट हेर्नु पर्यो। किनभने तपाईँले कसैलाई अति प्रेम गर्नु हो भने अति घृणामा त्यो परिणत हुन्छ।
हो
एउटा एक्सट्रिम दक्षिणपन्थी एक्सट्रिममा उग्रवामपन्थी एक्सट्रिम पुगे जस्तै एउटा एक्सट्रिमको पतन अर्को एक्सट्रिममा हुन्छ र क्यामेराबाट जसको उदय हुन्छ त्यसको अन्त्य क्यामेराबाट हुनसक्छ।
हजुर
किनभने नेपोलियन बोनापार्टे यसको बारेमा बहुत सटिक इन्टरप्रिटेसन गर्नुभएको छ। कोर्सिका टापुमा आफ्नो जीवनका अन्तिम दिनहरू गनिरहेको बेला उहाँले के भन्नुभएको थियो भने मेरो सुरुवात कलमबाट भएन, बम तोप गोलाबाट भएर मेरो अन्त्य पनि यसैबाट भयो भन्नुहुन्थ्यो। यहाँ कलमबाट सुरु भएको महाकवि देवकोटाको जीवन कलमबाटै अन्त्य हो, राइफलबाट सुरु भएकाहरूको जिन्दगी पनि राइफलमै अन्त्य भएको छ र क्यामेराबाट जसको करियर सुरु भएको छ अन्त जग नबनिकन त्यो क्यामेराबाटै त्यसको अन्त्य हुन सक्छ।
हजुर। जस्तो अब रवि दाईका यी विषय त धेरै आलोचना अथवा उनका विरोधीहरूले गर्ने कुराहरू भयो र उहाँहरूको क्वेसनलाई मैले सम्बोधन गरेँ भन्नुपर्छ।
किनभने सुरुमा हाई हाई पछि बाई बाई।
तर रवि अब एउटा भनौँ न वैकल्पिक शक्तिको रूपमा उदाइराख्दाखेरि जनताले अलिअलि आश गरेको नेता त होला नि, तर सबैले उहाँलाई किन खेदिरहेछ, यसरी लखटिरहेछ रविलाई?
यस्तो यस्तो सुन्नु,
रविलाई केही अब भनौँ न सहानुभूतिको नजरले पनि हेर्न सकिन्छ होला नि, खालि कताबाट रवि चिप्लिन्छ त त्यतैतिर हान्यौँ भन्ने तरिकाले किन लगाइरहेछन् मान्छेहरू? जति you're an example of that होइन?
होइन, म त्यसको इक्जाम्पल होइन, बरु रविजी चाहिँ नयाँको नाउँमा पुरानोपनको निखुर उदाहरण बनेर पेस हुनुभयो। म यो किन भनिरहेको छु भने रविजीप्रतिको एक्सपेक्टेसन सातौँ आसमानमा थियो। ए रवि आए,
रविलाई राम्रो नजरले हेर्नै नसक्ने किन भएका होला हामी?
होइन त्यस्तो होइन, उहाँको गतिविधि कामहरू पनि त जनतालाई सेटिस्फाइड गर्ने टाइपको छैन। अब लन्डनमा गएर सडक उद्घाटन गर्ने रे,
होइन, 84मा 2/3 बहुमत ल्याएर हामी देश काया पलट भन्नाले समृद्ध बनाउँछ भनिराख्नु भएको छ, 20-21 सिटले के गर्ने र अहिले?
ए बाबा, ए यता सुन्नु न, काम गर्नको लागि 81 82 83 84 कुर्नै पर्दैन।
मिसन 84 भनिराख्नु भएको छ।
आजको काम आज गर्नुहोस्, past is past, present is now, future is uncertain. 84मा अनि बहुमत ल्याउनु भएन भने नि 84मा योभन्दा होइन अब त्यो त स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा चढेर फेरि उहाँ पछाडि धकेलिने हो कि पछाडि कुद्ने हो कि अतीतमुखी हुने हो कि भन्ने पो खतरा आयो।
79 फेरि 5 वर्ष मिसन 79 भन्नु, ए मिसन 89 सरी।
त्यसकारण मिसन 84 एउटा असान्दर्भिक डम्फु हो। यसको बेसुरा राज मिसन 84 को घन्टीको कर्कश आवाज सुन्न तयार हुनु अगाडि नै हामी उहाँलाई के भन्छौँ भने तपाईँ मिसन 80मै केही गर्नुहोस् न रविजी, भूकम्प भएको छ, बाढी पीडित भएको छ, जस्तो उहाँप्रति ओभर एक्सपेक्टेसन भयो नि त।
उहाँका अनि गइरहेछन् त सांसद जस्तो डाक्टर तोसीमा कार्की अहिलेसम्म पनि त्यति हुनुहुन्छ भन्ने सुनियो।
जानुहुन्छ, त्यो जानुहुन्छ, यसो हेर्नुहुन्छ, डिजास्टर टुरिज्म गर्नुहुन्छ, फर्किनुहुन्छ।
डाक्टर तोसीमा कार्कीले त मेडिकली सपोर्ट गरिरहनु भएको छ नि, यहाँ त किन सधैँ विरोध, जेको पनि विरोध, राम्रो कामको पनि विरोध।
होइन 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 होइन, राम्रो कामको पुण्य गौतमले कहिले पनि विरोध गर्दैन।
आजसम्म पनि तोसीमा त्यतै खटिएको भन्ने समाचार।
जस्तो हर्क साम्पाङ र बालेन शाहज्यूको म मुक्त कण्ठले अहिले तारिफ गर्छु, किनभने अहिले उहाँहरूले राम्रो काम गर्नुभएको छ। जस्तो रविजीले लन्डनमा सडक उद्घाटन गर्ने पहिला हल्ला चलाउनु भयो, ए पछि विधि विधान नियमले मिल्दैन है, डेपुटी प्राइम मिनिस्टर भइसकेका मान्छेको फेरि सहायक सल्लाहकार कस्तो ल्याङ्ग्रे रहेछ भने उसलाई थाहा पनि छैन उद्घाटन कहाँ हुन्छ, के हुन्छ, कहाँ रिबन काट्ने भन्ने।
तर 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 ब्यानरमा त उद्घाटनै भनेर लेखिएको थियो, अनि यो चर्चामा आइसकेपछि फेरि पछि अवलोकनतिर पुग्यो, कार्यक्रमको नामै चेन्ज भयो।
उद्घाटनै भनेर लेखिया थियो। अब हेर्नुहोस्, यो देशमा एनसेल लगायतका ठुल्ठुला भ्रष्टाचार काण्ड घटेको छ। अहिले जुन वितण्डा भएको छ त्यसको बारेमा चुइक्क नबोल्ने अथवा बोले पनि यसो झारा टार्ने हिसाबले बोल्ने, कता दौडधुप घरि मलेसिया गएको छ, घरि कहाँ गएको छ होइन। मैले तपाईँलाई भनौँ, कसैले केही खाँदैमा अथवा जुत्ता खाँदैमा खोया खाँदैमा महान नेता हुन्थ्यो भने त्यसको इतिहास छुट्टै हुन्थ्यो। ए बाबा, त्यत्रो सर्वशक्तिमान शक्तिशाली अमेरिकी राष्ट्रपति जर्ज बुसलाई जैदीले अफगानिस्तानमा जुत्ता हाने होइन, त्यत्रो कमान्डोहरू छेउछाउमा थिए, खोइ केही भएन त। त्यस कारणले गर्दाखेरि यो माफ दिने पहिलो व्यक्ति उहाँ होइन। रतन तिरुवाला पनि प्रचण्डज्यूले माफ गर्नुभएको थियो, त्यत्रो थप्पड हान्दा पनि झलनाथ खनालजीमाथि पनि अट्याक भएको थियो। त्यसकारण अब रविजीको त्यहाँ चाहिँ यसो हेर्दाखेरि कतै म हाने जस्तो गर्छु त कराए जस्तो गर, फोटो खिचौ भिडियो खिचौ भने जस्तो शङ्का गर्न सकिने अवस्था पनि किन बनाएको छ भने त्यहाँ कार्यक्रममा उहाँले कुनै त्यस्तो ग्लानी महसुस गर्नुभएको छैन। अब खोया सजाएर राख्ने अनि गिनिज बुक अफ the
तर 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 काङ्ग्रेस एमाले माओवादी कार्यकर्ता प्रयोग भएर रविलाई बदनाम गर्न त्यो षड्यन्त्र गरे पनि त हुन सक्छ नि, यताबाट पनि हेर्न सकिन्छ
ए बाबा हान्ने एउटा कुरो नि म तपाईँलाई भन्छु, त्यो होइन, दुईवटा कुरा हुन्छ कि एउटा कोतर्ने कुरा हुन्छ, कोतर्दा घाउ आउँछ, अर्को काउकुती लगाएर हँसाउने, यो चाहिँ काउकुती लगाए जस्तो हो।
कि तपाईँकै कार्यकर्ता भन्नाले तपाईँकै पार्टी कार्यकर्ता पनि हुन सक्छ। बढ्दो भन्नाले जसरी रवि अहिले भन्नाले लोकप्रिय छन्, त्यसको आरएसमा पनि त्यो घटनामा
होइन, लोकप्रियता उहाँको डिक्लाइनिङ छ, उहाँको एकदम खस्तो क्रममा छ, डिसेन्डिङ अर्डरमा छ, एसेन्डिङमा छैन।
ए ओर्लदो क्रममा छ।
त्यस कारणले गर्दाखेरि उहाँले पब्लिक सिम्पैथी गेन गर्न पनि खालि यसले 84 भन्छ, खोइ 80मा केही पनि नगर्ने भयो।
ए
मात्र रविजी र अरू दलका नेतामा फरक के भने रविजी अरूभन्दा फरक ड्रेसअप गर्नुहुन्छ, अरूको कपाल ठाडो छैन, कतिको होइसक्यो, उहाँको कपाल ठाडो छ। अरूभन्दा उहाँ अलिक पत्रकारिता टाइपले रेडियोमा कार्यक्रम चलाए जस्तै चलाउनुहुन्छ। उहाँको संसदको भाषण हो कि रेडियोको प्रोग्राम हो कि टिभीको प्रोग्राम म कहिले छुट्याउन सक्दिनँ होइन।
ए
त्यस कारणले गर्दाखेरि रविजी र अरूमा
मभन्दा राम्रो बोल्ने भयो भनेर तपाईँलाई आरिस हो यो?
होइन, अब को को राम्रो वक्ता छन् के छन् भन्ने त म खुट्याउँदिनँ, तर मान्छेहरूले रविजीलाई मभन्दा राम्रो वक्ता मानेको चाहिँ मलाई थाहा छैन।
ए अहिले पनि नेपालको नम्बर 1 वक्ता चाहिँ पुण्य गौतम नै हो।
होइन, म त्यस्तो दाबी गर्दिनँ।
तपाईँले आफैले आफैलाई सो घोषणा गर्नुहुन्छ, तर
होइन, म त्यसरी भन्दिनँ। तपाईँ पनि राम्रै उद्घोषक होला होइन, अर्को पनि राम्रो होला होइन।
होइन मैले भनेको त छैन, सार्वजनिक रूपमा भनेको।
मैले त्यसरी आफूले आफ्नो आत्ममुक्ततामा रमाउनु, सेल्फ प्रेज गर्नु हुँदैन, किनभने मैले त्यो ढङ्गले आफूलाई
तपाईँ नभनिकन अरूले तपाईँ नभनिकन म पाइ गर्ने, म पाइ त्यो गर्नु त हुन्न होला।
होइन, मैले कहाँ गरेको छु र? तपाईँले यति भन्दा त म होइन होइन भनेर पन्सिरहेको छु। जननेता कमरेड मदन भण्डारीको इतिहास रचिएको देशमा पुण्य गौतम जस्ता प्युसाहरूको कुनै अस्तित्व छ अहिले?
आज लाइनमा आउनुभयो जस्तो देखियो।
त्यसकारण भविष्य के छ त्यो छुट्टै होला। त्यस कारणले अब जहाँसम्म रविजीले तपाईँले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई थप्पड प्रहार गरेको भनेर धनकुटाको त्यो घटना सम्झाउनु भयो।
मुक्का मुक्का
वास्तवमा त्यो मुक्का प्रहार गर्न खोजेको हो कि अथवा दिनभरि घाममा डढ्दाखेरि आयोजकप्रति आक्रोश प्रकट गर्न खोज्दा चिपिएर कता हात यताउता चलमलाएको हो, मैले थाहा पाइनँ। किनभने मदिरामा होइन मदिरामा धुत भएका पनि हुन सक्छन्।
अनि कोही बेला अगाडि गएर गम्मै अँगालो मारे जस्तो गरेर हान्नु पर्ने त थिएन होला।
खैर यो विषयलाई हामीले त्यति चम्काउनु हुँदैन। या त के छ भने छोयो भने साङ्घातिक आक्रमण भन्छन्, साङ्घातिक आक्रमण गर्यो भने मार्यो भन्छन्, अनि यसो धक्कामक्का गर्न खोज्दा प्रयत्न गर्यो भने आक्रमण भइहाल्यो भन्ने खालको हो छ चलन।
अब अलिकति विषयान्तर गरौँ, हामी अन्त्यमा नै आइसकेको छ, 2-4 मिनट यो पनि बनाउनु पर्यो विषय।
हुन्छ।
जस्तो पर्यटन मन्त्री सुदन किराँतीको अस्तिको अभिव्यक्ति आज पनि विवादित नै छ, अलि अलि सेलाएको होला तर चर्चा अझै सेलाएको अथवा कम भएको त्यति छैन। कसरी हेर्नु भएको छ यो विषयलाई? हुन त तपाईँले पनि विरोध गरिराख्नु भएको छ होइन, उहाँको बोली चिप्लिएकै हो।
हो, उहाँ मन्त्री भइसकेपछि जुन तटस्थता र जुन न्युट्रालिटी र जुन ढङ्गको एउटा मर्यादा राख्नुपर्छ उहाँले त्यो कायम गर्न सक्नु भएन।
तर सबैलाई क्रिस्चियन बन भनेर भन्नुभएको त होइन नि, होइन र?
होइन, तर अभिव्यक्ति त्यस्तो आयो नि त।
अब सिधा हिसाबले बुझ्ने हो भने त जे पनि हुन्छ नि।
तपाईँ जसरी होइन, सिधा होइन,
जस्तो उहाँले भन्न खोज्नु भएको के हो?
उहाँ
क्रिस्चियन धर्म नमान्ने संविधान विरोधी हुन्, संविधान नमान्ने देशद्रोह हुन्छ, देशद्रोह गर्नेलाई चाहिँ हतकडी लगाएर जेल सजाय हुन्छ। यस्तो अर्थ क्रिस्चियन धर्म नमान्ने भन्नु नमान्नेको अर्थ अस्तित्वलाई स्वीकार नगर्ने भने क्रिस्चियन धर्मै होइन।
ए सर, लोक सुन्नुहोस्, लोकतन्त्रमा म संविधान मान्दिनँ भन्न पनि तपाईँलाई संविधानले दिएको छ, डिसेन्ट राख्न पाउनुहुन्छ नि त लोकतन्त्रमा।
होइन, जस्तो तपाईँ क्रिस्चियन मान्नुहुन्छ भने मैले तपाईँको धर्मै होइन भनेर मैले भन्न पाउँछु?
होइन, उहाँको होइन, उहाँको आशय त्यो छैन, उहाँ गलत नियतका साथ त्यहाँ बोलिरहनु भएको छ।
उहाँको आशय त्यो हो नि त।
उहाँले भन्न खोजेको कुरा के हो भने त्यो माओवादी पार्टीको नीति होइन होला, किनभने त्यहाँ कमरेड प्रचण्डलाई प्रधानमन्त्रीज्यूलाई पनि अप्ठ्यारो परेको छ। त्यो कार्यक्रममा हुन त सम्माननीय प्रधानमन्त्रीलाई बोलाइएको रहेछ। अब उहाँले चाहिँ प्रधानमन्त्रीको आशय नै यही हो भनेर आफ्नो माइबाप हेडमास्टरको त्यहाँ प्रचार गर्नुभएको छ प्रधानमन्त्रीज्यूको। मैले भन्न खोजेको के भने मन्त्री जस्तो गरिमामा बसेको मान्छे स्कुले अल्लारे केटाकेटी जस्तो वक्तव्यबाजी गर्दै भिड देखेपछि बकिएर जथाभावी बकबक गर्नु भएन। आफ्नो थानकोमा बस्नु पर्यो, बोल्न सिक्नु पर्यो, डिप्लोमेटिक भाषा सिक्नु पर्यो, कमसेकम वैदिक सनातनीलाई पनि उहाँले सम्मान गर्नु पर्थ्यो।
होइन। अनि क्रिस्चियनको कार्यक्रम गएर तिमीहरू मिसनरी हो, तिमीहरूले धर्म मान्नै पाउँदैन, तिमीहरू क्रिस्चियन हुनै पाउँदैन भनेर भन्न सक्छ त?
पहिलो कुरा त कहाँ जाने कहाँ नजाने मन्त्री जस्तो व्यक्तिले तय गर्नुपर्ने हुन्छ।
सबै धर्मलाई सम्मान गर्नु पर्ला नि त राज्यले, होइन र?
नम्बर एक। होइन, ठिक छ, ल उहाँ जानुभयो एकछिनको लागि, एउटा सेकुलर कन्ट्रीको मन्त्री जानुभयो, जाँदाखेरि उहाँले जुन भाषा प्रयोग गर्नुभयो नि क्रिस्चियन नमान्ने, अझ त्यति मात्रै भन्नुभएको छ, प्रचण्डलाई जिसस क्राइस्टसँग तुलना गर्नुभएको छ।
होइन, विद्रोही नेता हुनुहुन्छ, उहाँले पनि जिसस क्राइस्टलाई मन पराउनुहुन्छ भन्न खोजे।
धर्म सुन्नुहोस्, होइन, उदाहरण दिँदा उहाँले बुद्धको नाम किन लिनु भएन, जबकि हामी बुद्धको अष्टम सम्यक मार्गको कुरा गर्छौँ, किराँत छ, बोन छ, जैन छ, उहाँलाई वैदिक सनातनी हिन्दूप्रति एलर्जी भयो होला मानौँ, तर अरूको त उहाँले नाम लिन सक्नुहुन्थ्यो।
अब क्रिस्चियनको देवता जिसस क्राइस्ट छ, अनि कता बौद्धतिरको एक्जाम्पल लिने त?
होइन, सुन्नु न त, समावेशी प्रजातन्त्रको मान्यता अनुसार सबैलाई सम्मान गर्न सक्नु पर्दैन, एक पाखे भएर हुन्छ, एउटा एकातिर कोल्टिने अर्कोतिर ढल्किने, एउटालाई काखा गर्ने हो।
ल, सुदन किराँती एकछिनलाई बोली नै चिप्लियो, तर उहाँका हजार राम्रा कामहरू बिर्सने तपाईँले? हेर्नु त, 22 निगममा एकै वर्षमा 22 अर्ब आम्दानी भनेको 144% आम्दानी बढ्यो।
हेर्नुहोस्, ठिक छ, उहाँले
पशुपतिमा उहाँले सरसफाइ अभियान चलाउनु भएको छैन?
गरेका राम्रा कामहरूलाई म तारिफ गरौँला, उहाँका विवादित कामहरू पनि छन्। नागरिक न्युजले होइन, नागरिक न्युजले स्पष्ट रूपमा उहाँले गुठीको जग्गामाथि कसरी आँखा काट्नु भएको थियो भन्ने प्रमाणसहित लेखेको थियो।
तपाईँ नेकपा एमालेको भाषा बोलिराख्नु भएको छ होइन, प्रतिपक्षको भाषा।
पछि न्युज आइसकेपछि उहाँ ब्याक हुनुभयो। त्यति मात्रै होइन, अब उहाँले गरेका प्रोपोगान्डाहरूको विषयमा पनि मलाई थाहा छ। फेरि व्यक्तिगत रूपमा सुदन किराँतीजी मेरो दोस्त हो, साथी हो, उहाँले मलाई किताब उपहार दिनुभएको छ, उहाँप्रति मेरो कुनै गुनासो छैन, यताउता छैन। तर तपाईँलाई एउटा कुरा म के भन्छु भने सुदन किराँतीजीले संविधान क्रिस्चियनको विरोध गर्नु, संविधानको विरोध गर्नु हो, संविधानको विरोध गर्नेलाई जेल हालिन्छ भन्नुको अर्थ यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने इन्डो वेस्ट देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले धमिलो पानीमा माछा मार्ने अवसर त्यहीँभित्र खोज्छन्। बिशप डेस्मन्ड टुटुको एउटा किताब म तपाईँको जन्मदिनमा उपहार गरौँला, त्यहाँ उहाँ लङ वाक टु फ्रिडम नभए वर्षमा दुईवटा जन्मदिन राख्नु, एउटा नक्कली जन्मदिनमा दिउँला तपाईँलाई।
ए हजुर, मेरो अस्ति भर गएछ। अहिले जस्तो पर्यटन मन्त्री सुदन किराँतीले लिएर यहीँनिर भन्छु कि अहिले जस्तो उहाँको राजीनामा माग्ने र पुत्ला दहन गर्ने भनेर दुर्गा प्रसाई जो मेडिकल व्यवसाय हुनुहुन्छ, उहाँ त राष्ट्रलाई त राजा ल्याउने अभियानमा पनि हुनुहुन्छ।
म यो टुङ्ग्याउँछु।
फागुन 1 गते हामी चमत्कार गर्छौँ, व्यवस्था फाल्छौँ पनि भनिराख्नु भएको छ। उहाँले जसरी घोषणा गर्नुभएको छ राजीनामा माग्ने, पुत्ला दहन गर्ने, राजीनामा दिनै पर्ने अवस्था हो त्यो अभिव्यक्तिको कारण कि माफी माग्नुपर्छ कम्तीमा?
यस्तो अब दुर्गा प्रसाईजीको विषयमा म ठेकदारी गरेर कुरा गर्दिनँ, किनभने उहाँको लीला महिमा अपरम्पार छ, उहाँले के बोल्नुहुन्छ के गर्नुहुन्छ भन्ने विषयमा मेरो विषय सुन्नुहोस्।
अब तपाईँको विषय त्यसो राजीनामा दिनुपर्छ पर्यटन मन्त्रीले त्यही अभिव्यक्तिको कारण
यो धर्म भनेको नि यति संवेदनशील कुरा छ, राजीनामा उहाँले दिनुपर्छ होइन, प्रधानमन्त्रीले स्वीकृति गर्नुपर्छ।
राजीनामा दिनुपर्छ पर्दैन प्रश्न भनिदिनुहोस् न, किन?
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, म प्रधानमन्त्री, तपाईँ मेरो मन्त्री हुनु, पार्टी एउटै पऱ्यो मानौँ। अब तपाईँले मलाई नि राजीनामा दिनु पर्दैन नि, यो कुरा तपाईँलाई म सम्झाउँछु।
ए बर्खास्त गर्नुपर्छ भन्न खोज्नु
होइन, तपाईँको राजीनामा मेरो खल्तीमा हुन्छ, पार्टीका मन्त्रीहरूको राजीनामा प्रधानमन्त्रीको चेयरमा हुन्छ जहिले पनि। तपाईँले त्यसलाई स्वीकृति गरिदिए पुग्यो, भयो प्रधानमन्त्री हो।
मान्छे पर्यटन मन्त्री सुदन किराँतीलाई घोक्रे ठ्याक ल्याउनुपर्छ, पुण्य गौतमको आशय त हो।
यो वेस्टमिनिस्टर मोडलमा प्रधानमन्त्री अल इन अल सर्वेसर्वा क्याप्टेन अफ the cabinet हुन्छ।
तर उहाँका हजार राम्रा कामहरू चाहिँ हामीले आँखा चिम्लिदिने।
होइन ए बाबा, अहिले यो धर्मको विषयमा उहाँले जसरी विवाद झिक्नुभयो नि, अरू मन्त्री छैनन्, अरू चाहिँ मन्त्री हुन लायक छैनन्, माओवादी केन्द्रभित्र अरू नयाँ पुस्ताका मान्छे छैनन्।
तपाईँको अब पार्टीको पर्यटन मन्त्री हुँदाखेरि त निजीकरण गरौँ भनेर 22 रेतीको पनि निजीकरणतिर माग गर्नुभएको
यो पर्यटन मन्त्रालय भनेकै कस्तो अभिशप्त मन्त्रालय भएछ भने नि अलक्षिणा गोपाल राई र रविन्द्र अधिकारीको मृत्यु नै भयो।
थियो।
गोपाल किराँतीको राजनीतिक करियर त्यहीँ समाप्त भयो। योगेशजीलाई पनि भाउतो लाग्यो त्यहाँ पुगेपछि। भीम रावलजीको पनि राजनीतिक जिन्दगीको उतार चढाव त्यही पर्यटन मन्त्रालय सम्हालेपछि भयो। प्रेम आलेजीको पनि आजकल हालखबर कहाँ छ, शून्यतामा हराउनु भयो, मौनतामा अल्झिनु भएको छ।
हजुर,
अब यता आएर हेर्दाखेरि जो जो पर्यटन मन्त्री भए, शिक्षा मन्त्री भए वा पिकेको सभापति भए, या त भौतिक रूपमा समाप्त भए, त्यो अभिशप्त अलक्षिणा मन्त्रालय रहेछ। अन्तिममा महानताको गाथा गाएर नथाक्ने रविजी, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। महान भनेको होइन, आक्रोश होइन, यो मोटिभेसनल जनकजी, यो मोटिभेसनल कोट पनि हुनसक्छ, मेरो मोटिभेसनल कुरा पनि हुनसक्छ, यसलाई ध्यान दिएर सुन्नुहोला।
रविप्रति कत्रो आक्रोश हो, विषय अर्को छ, रविप्रति नै फेरि हान्न पर्ने तपाईँलाई। ए
बर्ट्रेन्ड रसेलले तिनवटा कुराको सूत्र दिनुभएको छ।
हजुर, अलि छिटो भन्नुहुन्छ त।
उहाँ इस्टर्न फिलोसोफीमा विश्वास गर्नुहुन्थ्यो पछिल्लो समय, नोबल लरिएट। उहाँले भन्नुभएको छ त्यो मानिस महान हो जो आफ्नो लागि होइन अरूको लागि बाँच्छ, जनावर पनि आफ्नो लागि बाँच्छ। तपाईँ हिँड्नुहुन्छ गन्तव्यमा अरूलाई पुर्याइदिनुहुन्छ, तपाईँ महान हुनुभयो। तपाईँ कमाउनुहुन्छ अरूले पेट भर्छन्, तब तपाईँ महान हो। आफ्नो लागि आफै पेट भर्नु महानता होइन। र तपाईँ कसैको निम्ति त्याग गर्नुहुन्छ, अर्काको निम्ति बाँच्नुहुन्छ भने त्यो नै सबभन्दा ठुलो नेतृत्व हो। अहिले दूर क्षितिजसम्म रविजीको त्यो लक्षण नदेखिएको हुनाले रविजी पनि उही पुरानै बोतलको नयाँ रक्सी जस्तो देखिनु भएको छ।
सर्ट साइड नै देख्नुभयो तपाईँ उहाँको पनि होइन?
त्यसकारण होइन, उहाँको केही छैन, यही संसदीय व्यवस्थामा जाने, यहीँ ढलीबली गर्ने, यहाँको कर्मचारी प्रशासनमा रमाउने, यतैतिर मोजमस्ती गर्ने, सत्तामा जाने।
ए
84 भने सत्तामा जाने गिरिजा बाबुको सूत्र हो, डक्ट्रिन हो।
कुनै काङ्ग्रेस एमाले माओवादी हुन्छ फरक नदेखिने भयो।
रविजी होइन, रविजी नीतिगत रूपमा प्रचण्ड पथमा हुनुहुन्छ, किनभने प्रचण्ड पथले तय गरेको होइन, हुनुहुन्न।
ए केपी ओली पथमा हुनुहुन्न?
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको प्रचण्ड पथ जहाँ रविजीको यात्रा तय भएको छ।
होइन, तर उहाँको निकटता त गगन थापाहरूसँग भएको हिसाबले शेरबहादुर देउवा पथमा नै हुन सक्नुहुन्छ नि।
होइन, गगन थापै प्रचण्ड पथमा छन्। तपाईँले खोइ कुरो बुझे, काङ्ग्रेस खुद प्रचण्ड पथमा छ। अहिले दुईटा पथ छ देशमा, या त ओली पथ छ या प्रचण्ड पथ छ।
अहिले देश चाहिँ प्रचण्ड पथमा हिँड्यो।
प्रचण्ड पथतिर दुर्भाग्यवश डोरियो।
हस्, धन्यवाद।
Thank you.